ल आइज न यतै, तर म सँगै जानुपर्छ।
कसको कल आएको?
आयुष्माको।
आयुष्मा केटी। यो सुड्डोलाई त आउनु, सुन्नु सुन्नु मेरो बात, आउनु सुन्नु।
हँ, के भनेको त्यो?
सरी।
हेर आकाश, यो जे हुँदैछ सब राम्रैकै लागि हुँदैछ। अनि कृतिकाको पनि त डिसिजन यही हो। मेरो तँलाई यही सजेसन छ कि तँ उसलाई सपोर्ट गर अनि भोलि अबर्सनको लागि लिएर जा।
त अबर्सन पछि पनि आकाशलाई भेट्छस् त?
खै थाहा छैन।
This is not right. एकचोटि त जानी नजानी गल्ती गरिसकेँ, अब फेरि जानी जानी यो गल्ती गर्न सक्दिनँ। त्यो भएर Kritika, will you marry me and become mother of our child? ले यो राख, यो मेरो फ्ल्याटको अन्तिम रुम रेन्ट।
बाउ बन्न लाएको छस्, यो पैसा तँलाई चाहिन्छ, राख।
स्योर त छ?
अँ आकाश, यो पालि हामी म्यानेज गरेर दिन्छौँ।
त्यही त, यो पालि रेन्ट किस्ता किस्तामा तिरिन्छ। त्यो सुड्डोले कम बिल्ला हानेको छ साला, त्यसलाई त म कहाँ त्यत्तिको छोड्छु र, त्यसको त म 12 बजे।
अनि फ्ल्याट मिल्यो त?
अँ मिल्यो यार। आज म र कृतिका फ्ल्याट हेर्न जाँदैछौँ, अनि त्यसपछि हामी क्लिनिक जाने प्लानमा छौँ यार।
खुब प्लान गर्दैछस् त, के हो केटा, सुध्रिस कि क्या हो? तर जे होस् छोटो समयमा प्रगति गरिस् कि, हेर्दा हेर्दै लिभिङमा बस्ने भइसक्यो। तिम्रो एउटै ओछ्यानमा सुत्छ होला नि है, मजा केटालाई यार।
त्यस्तो केही पनि होइन, उसलाई प्रेग्नेन्सीमा एक्लै बस्न गाह्रो हुन्छ भनेर पो त म बस्न लाग्यो। साले तर तेरो घटिया सोच।
के को घटियाउनु नि, तँलाई सेक्स गर्न जा भने हो र, सँगै सुत्न पाउँछस् पो भने नि।
अनि प्रेग्नेन्सीमा पनि सेक्स गर्नुहुन्छ र?
ल भाइ, कुन दुनियाँमा छस् त? नेपालमा पर्न ब्यान भएर मात्रै हो, नत्र तँलाई देखाइन्थ्यो अहिले गर्न हुन्छ कि हुन्न भनेर।
साले देखाउनु पर्दैन, तर बिहानदेखि सेक्सको छ है।
के गर्नु यार, भर्जिनको व्यथा यस्तै हो, तँलाई के थाहा? खसी भइहालिस्, आफू त बोका नै पर्यो। तँ एक काम गर, यो राख, कहिले काम लाग्छ कि, मेरो तर्फबाट तेरो लागि गिफ्ट। तँ पनि के याद राख्थिस् यार।
आकाशको त प्रगति भयो, अब तेरो कहिले हुन्छ नि?
हुन्छ केटो हुन्छ, अब चाँडै नै हुन्छ। अनि त्यसपछि तँलाई एक्लै छोडेर जान्छु, त्यो पनि केटीसँग बस्नलाई।
बस्न त पछिको कुरो, केटी पाउन नि पर्यो नि, त्यो पनि तँसँग बस्नको लागि।
एउटा फिल्म मात्र खेल्न then, त्यसपछि केटीहरूको लाइन लाग्छ, लाइन हेर्दै जान।
के हेर्नु हामीले यत्रो वर्ष देखि नै सक्यो, खै त तेरो के भएको?
अब चाँडै हुन्छ के। अँ साँच्ची, केटीबाट याद आयो, त्यो आयुष्मा भन्ने चाहिँ कहाँ बस्छ नि? एक्लै बस्छ? एक्लै छ भने हामी कहाँ पठाइदिएन, हामीलाई पनि रुममेटको खाँचो छ कि कसो पवन?
आयुष्माको अगाडि एकचोटि बेइज्जत भएर पुगेन तँलाई, अब के रोज बेइज्जत हुनु मन छ? ऊ जहाँ छ त्यही ठिक छ, बुझिस्? अनि आकाश, हस्पिटल फ्ल्याट खुब खर्च हुँदैछ होला है तेरो, कसरी म्यानेज गरेको छस् त?
जब गर्ने सोचिरहेको छु यार, एक ठाउँमा त एप्लाई पनि गरिसकेँ, अब हेरौँ के हुन्छ।
अनि नोभेल लेख्दैनस् त?
खै यार थाहा छैन, अहिले त मेरो प्रायोरिटी कृतिका र बच्चालाई नै छ। नोभल खै हेरौँ यार के हुन्छ।
अनि मेरो फिल्मको स्क्रिप्ट कसले लेख्छ?
त पहिला हिरो बन्न, त्यसपछि म लेखिदिइहाल्छु नि। तर गाइज एनिवे, म तिमीहरूलाई एकदमै मिस गर्नेछु यार।
यो त पुरै विदेश जाने जस्तो कुरा गर्छ त।
त्यही त, कति नै टाढा जान्ला जस्तो। हरेक विकेन्डमा खुरुक्क आउने अनि क्यान्डी खाएर मोज गर्नुपर्छ। अँ साँच्ची, क्यान्डीबाट याद आयो, आज मैले दामी माल ल्याएको छु कि तेरो लाइफको सुरुवात शिवजीको प्रसादसँग गर्नुपर्छ। जय शम्भु। कडा, एकदम कडा।
अनि हिजो आकाश के भन्न आएको रहेछ?
मलाई बिहेको लागि प्रपोज गर्न आएको थियो। नि डाउन भएर will you marry me and be the mother of my child भन्यो।
ओ how sweet. अनि खोइ त रिङ?
नै, मैले लिएन।
किन?
उसले मलाई प्रपोज गर्यो किनभने उसले एबोर्सन गर्न चाहन्थेन र मलाई फ्युचरमा कुनै प्रब्लम नहोस् भनेर मलाई बिहेको लागि प्रपोज गर्न आएको थियो।
ह्या, तैँले एस भन्नु पर्थ्यो नि, बिचराको दिल नै तोडिदिस् है।
नै छैन, ऊ ठिक छ। उसलाई अहिले हामी बिहेको लागि रेडी छैनौँ भने, तर बेबीको लागि चाहिँ ओके भनेछु।
त्यसो भए no abortion. Congratulations future mom. अनि तेरो बेबीको सावर चाहिँ मै गर्छु है।
हुन्छ हुन्छ। आयुष्मा, मलाई तँलाई एउटा कुरा भन्नु छ।
भन्न।
जबसम्म यो बेबीको डेलिभरी हुँदैन तबसम्म म र आकाशसँगै बस्नेछौँ।
Double congratulations.
तँलाई नराम्रो त लाग्दैन नि?
के को नरमाइलो, म त झन् खुसी छु। अनि हामी तिनजना बसेर सही रमाइलो गर्नुपर्छ।
आकाश यहाँ आउने होइन आयुष्मा, म र आकाशसँगै फ्ल्याट लिएर बस्नेछौँ र जबसम्म बेबी डेलिभरी हुँदैन तबसम्म फिगर आउट हुन्छ हामीले रिङ साट्ने कि नसाट्ने भनेर।
I am happy for you Kritika, तेरो लागि यो नै ठिक हो।
Thank you so much.
अनि आकाश र बच्चा पायो भनेर मलाई नबिर्सिनु नि।
त्यस्तो कहिले हुँदैन आयुष्मा।
अनि अङ्कलसँग कुरा गरिस् यो बारेमा?
नै गरेको छैन, बुवाले कस्तो रिएक्ट गर्नुहुन्छ मलाई केही थाहै छैन।
राम्रोसँग कुरा गर्न। I am sure you will understand. Plus Akash नि छ तसँग, त्यही भएर तैँले यो बारेमा कुरा छिटै गरेको राम्रो।
ल हेर्नुहोस्, फ्ल्याटै हो यो चाहिँ नि लिभिङ रुम।
ए लिभिङ।
अनि यता बेडरुम छ, दुईवटा बेडरुम छ, सँगसँगै यसमा एट्याच बाथरुम नै छ। हेर्नुहोस् न, धेरै राम्रो छ। जाउँ न प्लिज। यो चाहिँ नि किचन। थाहा छ भाइ, यो फ्ल्याट त धेरैजनाले लिन आएको थिएँ नि, तर मैले कोही कसैलाई दिइनँ नि।
किन र?
सब ब्याचलर थिए क्या बाबु। तिमीलाई त थाहा छँदैछ, ब्याचलर केटाहरू यति बदमास हुन्छन्, सधैँ जाँड खान्छन्, कहिलेकाहीँ गाँजा खान्छन्, सुत्नै दिँदैनन्, कहिलेकाहीँ त यतिसम्म गर्छन्,
के के गर्छन् अङ्कल?
केटीहरू ल्याएर मजा गर्छन्। मलाई त तपाईँहरू जस्तै कपाल चाहिएको थियो। मलाई प्रकाश बाबुले जब फोन गरेर भन्नुभयो, तपाईँहरू दुवैलाई मैले यो फ्ल्याट दिने निदो गरिसकेको थिएँ नि। मेरो अर्जेन्ट कल आयो, तपाईँहरू फ्ल्याट हेर्दै गर्नुहोस्, म एकैछिनपछि आउँछु है।
हजुर, हस् हस् हस्।
हेलो राजुजी, भन्नु त।
यसले पनि। हेलो,
तैँले घरबेटीले हाम्रो बिहे भएछ भनेको,
अनि के भन्नु त नि, बिहे नभएको तर हुनेवाला बच्चाको बाबामा भनिदिनु। यस्तो भन्यो भने काठमाडौँ तँलाई कसैले पनि फ्ल्याट दिँदैन, बुझिस्?
तर हामी त बुढाबुढी होइन नि, थाहा पाइहाल्छ नि।
कसरी थाहा हुन्छ? बुढाबुढी हुनुको एक्टिङ गर न, फिल्ममा देखेको छैनस् तैँले?
साले यो फिल्म होइन, रियल लाइफ हो।
अरे यार, कुन चाहिँ तँलाई त्यहाँ लाइफ टाइम बस्नु छ र? 9 महिनाको कुरा त हो, त्यसपछि आफ्नो लाइफ आफै सेट गर। धेरै नचाट, राख।
हेलो हेलो प्रकाश, फोन राखिसकेछ।
के भन्यो प्रकाशले?
हामीले हस्बेन्ड वाइफको एक्टिङ गर्नुपर्छ।
ओके ओके हुन्छ, ल म 5 मिनटमा पुग्छु ल। ओके भाइ। अनि हजुरलाई रुम मन पर्यो होला तपाईँलाई?
हजुर अङ्कल, एकदम मन पऱ्यो हामीलाई।
अँ राम्रो छ।
अनि तपाईँहरूको बिहे भएको चाहिँ नि कति वर्ष भयो नि?
2।
एक वर्ष
अँ एक्चुली उहाँले हाम्रो एक्चुअल म्यारेजको बारेमा भन्नुभएको हो।
हाम्रो बिहे त 2 वर्ष अगाडि नै भागेर भएको थियो।
ए
हामीलाई घर एकदमै मन पऱ्यो अङ्कल, हामी भोलि नै सिफ्ट हुन्छौँ।
हजुर, हुन्छ।
हस्।
हुन्छ, आउनुहोस्, म भोलि चाबी ल्याएर छोडिदिन्छु।
हुन्छ।
के problem doctor?
I am sorry, तपाईँ प्रेग्नेन्ट हुनुहुन्न। यस्तो केसहरू अरू धेरै कारणहरूले पनि हुनसक्छ। अनि यो मेन्सुरेसन मिस हुँदैमा गर्भ रहन्छ भन्ने पनि हुँदैन। अनि यो प्रेग्नेन्सी डिभाइसको 100% भर हुन्छ भन्ने पनि हुँदैन। तपाईँहरू ट्राई गर्दै गर्नुहोला। तपाईँको मेचुरेसनको लागि म केही दबाईहरू लेखेर दिन्छु।
सायद हाम्रो जर्नी यहीँसम्म थियो।
थियो त हो, सानो थियो, जे होस् मिठो थियो।